नमस्ते सबैजनालाई, म चाहिँ शिशिर जङ बस्नेत अनि मसँग हुनुहुन्छ नाइम दाई।
हेलो।
सो तपाईँहरूले केही टाइम यता खेल दृश्यलाई फलो गरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा छँदैछ, हामीले चाहिँ एन्फा वुमेन्स लिग क्वालिफायर्सको ब्रडकास्टिङ गरिरहेको छौँ। अनि हामीले दुईवटा गेम त हामीले गरिसक्यो।
दुईवटा गरिसक्यो।
सो हामीले त्यो लाइभहरू गरिरहँदा हामीले कमेन्ट सेक्सनमा के देखिरहेको थियौँ भन्दाखेरि अब एभ्री गेम ओभरअल्ली 30K 40Kदेखि 60Kसम्म भ्युवर्सहरूले हेरिराख्नु भएको छ। तर त्यहाँ कमेन्ट्सहरू हेर्दा चाहिँ हामीलाई अलिकति के डाउट लाग्यो भन्दाखेरि जस्तो त्यो कमेन्टहरू हेर्दा पनि गेम त हेरिराख्नु भएको छ तर यो गेम कस्तो खालको हो, यसको फर्मेट के हो, यो वुमेन्स लिग क्वालिफायर्स भनेको के हो, यस्तो खालको धेरै कुराहरू चाहिँ नबुझेको जस्तो पायौँ हामीले। सो यो यत्तिकै एक्सप्लेनेसन भिडियो टाइपको मात्रै हो। सो हामीले आज अलिकति एक्सप्लेन गर्नेछौँ यो 14वटा टिमलाई कसरी खेलाउँछ, के गराउँछ, त्यसको फर्मेटहरूको बारेमा कुरा गर्नेछौँ होइन त नयन दाई?
Sure.
So broadcasting follow गरिराख्नु भएको छ भने नयन दाई र मलाई पनि अफकोर्स देखि नै राख्नु भएको छ।
Yeah, we are together now.
यस दाई, यस। सो यो फर्मेटमा जस्तो 14वटा टिम छ अनि दुईवटा ग्रुपमा विभाजन गरेको छ यो टिम्सहरूलाई। सो अलिकति यहीँबाट जाऊँ दाई, यो फर्मेसन, यो फर्मेट यो त्यहीँबाट सुरु गरौँ।
सो तपाईँले भनेअनुसार 14वटा टिमले पार्टिसिपेट गरेका छन् यस क्वालिफायरमा र यो क्वालिफायरको मुख्य उद्देश्य भनेको चाहिँ यहाँबाट दुईवटा ग्रुपमा जुन विभाजन गरेको सात सातवटा ग्रुप बनाएको छ। ग्रुप एमा सातवटा टिम, ग्रुप बीमा सातवटा टिम। त्यो सातवटा टिमको दुईवटा टप फर्स्ट प्लेस र रनर्स अप दुइटै ग्रुपको भनेको चारवटा टिम भयो हामीसँग डिरेक्टली क्वालिफाई हुन्छन् यही लिग सकिने लगत्तै हुने अर्को वुमेन्स लिगमा, होइन?
त्यसको बारेमा एकछिन थोरै कुरा गरिहाल्छौँ हामी।
र त्यसपछि जुन थर्ड प्लेस फिनिसर्सहरू हुन्छ उनीहरू चाहिँ प्लेअफ खेल्नेछन्। टोटलमा त्यो प्लेअफको विनर जितेर पाँचवटा टिमले चाहिँ नेक्स्ट एन्फा नेसनल वुमेन्स लिगमा पार्टिसिपेट गर्नेछन्। र यहाँ चाहिँ सातवटा टिममध्ये आठवटा टिम चाहिँ हामीले यो एउटा रियली गुड साइन हो, काठमाडौँ भ्याली बाहिरको टिमहरू पनि देख्नु पाएका छौँ र तीमध्ये छवटा टिम चाहिँ काठमाडौँ भ्यालीभित्रको टिम रहेको छ। र यसमा अर्को एउटा युनिक कोलाबोरेसन चाहिँ के भएको छ भन्दाखेरि पुरुषपट्टिबाट Martyrs Memorial A Division League खेल्ने तिनवटा टिम यस प्रतियोगितामा पार्टिसिपेट गर्ने तिनवटा team, New Road team, Church Boys United र सङ्कटा एफसी, यही मार्टियर्स मेमोरियल ए डिभिजन लिगबाट।
अनि एनएसएलबाट पनि भइहाल्यो। सङ्कटा,
र नेपाल सुपर लिगबाट भने बुटवल लुम्बिनी एफसी र झापा एफसीले यस क्वालिफायर्समा आफ्नो वुमेन्स टिमलाई लिएर पार्टिसिपेट गरेका छन्।
झापा एफसी।
ग्रुप ए को कुरा गर्नुपर्ने हो भने Church Boys United, Chhahari Football Club, Rapti FC, Sindhupalchok FC, Students Football Club, RS Pokhara, पोखराबाट represent गर्दछ यो क्लबले र एफसी रियाले मध्यपुर भक्तपुरबाट बिलङ गर्ने यो क्लब।
यो चाहिँ ग्रुप ए को कुरा गरिरहेको छौँ हामी।
हजुर, ग्रुप ए।
अब ग्रुप बीमा
ग्रुप बीको कुरा गर्नुपर्ने हो भने New Road team, Sankata FC, big names, A Division League teams दुइटै, त्यसपछि कुनै बेलाको च्याम्पियन पनि अफकोर्स।
कुनै बेलाको च्याम्पियन पनि
अनि त्यसपछि हामीसँग हुनुहुन्छ एनएसएलबाट दुईवटा टिम, बुटवल लुम्बिनी एफसी र झापा एफसी, पोखराको अर्को एउटा team NMB Pokhara Girls FC and हामीसँग सुदूरपश्चिमबाट Lamki Football and Training Centre पनि हुनुहुन्छ।
झापा एफसी।
र त्यहाँदेखि एउटा हिस्टोरिक नेपाली फुटबलमा रौतहटबाट बिलङ गर्ने धेरैवटा प्लेयर्सहरू नेपालको फुटबललाई दिएको क्लब,
यस 22 प्लेयरभन्दा धेरै, 2 दर्जनभन्दा धेरै खेलाडीहरू नेसनल टिमलाई दिइसकेको ठाउँको क्लब चन्द्रनिगा रौतहटको यो चाहिँ
that club is Nepal Khelkud Club.
खेलकुद क्लब। हुन त फर्स्ट गेममा डिफेट त भइसक्यो सङ्कटासँग, तर यो चाहिँ एकदमै हाइली यो ग्रुप बीलाई चाहिँ अझै धेरै कम्पिटेटिभको रूपमा हेरिरहेको छौँ, ग्रुप अफ डेथको रूपमा हेरिरहेको छौँ।
डेफिनेटली दुईवटा टिम्स तपाईँको यहाँ छ ए डिभिजन लिगबाट र दुईवटा जुन एनएसएलको टिमहरू थियो उनीहरू पनि ग्रुप बीमै ग्रुप्ड हुन पुगेको छ। एन्ड then अब पोखरा गर्ल्सको त कुरै गर्नु पर्दैन, पोखरा र रौतहट भनेपछि त फुटबलमै एउटा छलाङ मार्ने ठाउँहरू जसरी चिनिन्छन्। र लम्कीले भने आफ्नो प्योरली होम ग्रोन एउटा सुदूरपश्चिमको एकाडेमीबाट कर्णाली डिस्ट्रिक्टको एकाडेमीबाट लिएर आएको एउटा टिम लिएर आएको छ। So we will see some सुदूरपश्चिमेली flavour as well here.
yes, जस्तो चाहिँ अघि अब एन्फा लिगमा जान्छ वुमेन्समा, यहाँबाट 5वटा टिम भन्दै हुन्थ्यो। सो त्यो फर्मेट पनि अलिकति बुझाइदिनु न, यहाँबाट 5जना गएर कोसँग कम्पिटिसन गर्ने हो, कोसँग खेल्ने, यो टाइपको जिज्ञासा पनि हामीले कमेन्ट सेक्सनमा देखिरहेको थियौँ।
Definitely.
So
यहाँ चाहिँ अब यो लिगकै प्री टुर्नामेन्ट प्रेस कन्फरेन्समा हाम्रो यो एन्फा लिग डिरेक्टर सञ्जीव Mishraji हुनुहुन्छ।
Sanjeev Mishra,
उहाँले भनेअनुसार चाहिँ योभन्दा अगाडिको जुन एन्फा वुमेन्स लिग थियो, सुपर लिग स्टेज खेल्ने 5वटा टिम, 3टा विभागीय team, APFFC champion and then all time champion, and then we have Nepal Police Club जो last time runners up finish गरेको थियो, र त्रिभुवन आर्मी एफसी, यो 3टा विभागीय टिम र यिनीहरूलाई जोइन गर्नेछन् बागमती युथ क्लब र वालिङ।
all time champion, all time champion.
सो यो टिम्सलाई चाहिँ यो बाँकी आएको 5वटा टिम्स जुन छ क्वालिफायर्सबाट, जुन मैले अघि भने ग्रुप ए को दुईवटा विनर्सहरू र प्लेअफबाट एउटा विनर जुन जान्छ, ती टिमहरूले चाहिँ लिगको लागि जोइन गर्नेछन्। त्यहाँ एउटा नर्मल लिग जस्तो खेलिनेछ,
10वटा टिम हुने रहेछ होइन त टोटल लिग?
टोटल 10वटा टिमको लिग हुन्छ त्यो। र त्यो लिगबाट चाहिँ जुन बटम टु टिम्स हुन्छन् त्यो चाहिँ यो क्वालिफायर्सको नेक्स्ट एडिसनमा फेरि पार्टिसिपेट गरेर आफ्नो स्पटको लागि रेलिगेट नै हुन्छन्, लाइक मोटामोटी रेलिगेसन नै भन्दा हुन्छ त्यसलाई।
रेलिगेसन हुने रहेछ त्यो। 5वटा टिम प्रमोट हुँदा दुईवटा टिम रेलिगेट हुन्छ होइन त?
5वटा टिम प्रमोट होइन, अब त्यहाँ प्रमोसनको कुनै भन्नाले यहाँबाट ओ यो चाहिँ किनभने टिम थप्दै जाने एउटा उद्देश्य रहेको छ जुन हामीले देख्न सक्छौँ एन्फाको यो लिगको लागि।
यहाँबाट क्वालिफाई हुने यहाँबाट। सो मैले कमेन्ट सेक्सनमा यो पनि पाइरहेको थिएँ कि जस्तो अब यहाँबाट क्वालिफाई त 5वटा टिम हुन्छ नि त, तर रेलिगेट त दुईवटा मात्रै हुन्छ। सो यो पनि अलिकति मैले त्यो कमेन्ट सेक्सनमा यो नबुझेको पनि पाइरहेको थिएँ। सो यहाँ क्लियर गरिदिनु भयो कि थोरै अझै बाँकी छ यो कुरामा?
होइन, सायद मलाई चाहिँ के लाग्छ भने यहाँ एन्फाको उद्देश्य के हुन्छ भन्दाखेरि इच इयर फिफाले चाहिँ वुमेन्स लिग लास्ट इयरभन्दा बेटर हुनुपर्छ भन्ने एउटा भनौँ न मार्जिन राखिदिएको छ एन्फाको लागि। सो यहाँ चाहिँ अब इच इयर चाहिँ टिम्सहरू थप्दै थप्दै जाने, टप डिभिजनमा जो डिजर्भिङ टिमहरू छ उहाँहरूलाई राख्दै होइन, आफ्नो पोजिसन अन गर्दै र एट the and यो फर्स्ट डिभिजनलाई चाहिँ मेबी 14वटा टिमको कम्पिटिसन जुन हामीले मेन्स साइडमा शहीद स्मारक लिगमा देख्ने गर्छौँ त्यही फर्मेटमा लान सक्ने एउटा उद्देश्य रहन सक्छ। त्यो कुरा अहिलेसम्म क्लियर छैन। तर के हो भने त्यहाँ चाहिँ फर्स्ट स्पट भनेको चाहिँ तपाईँलाई एएफसीमा खेल्ने जुन एडब्लुसिएल एसियन वुमेन्स च्याम्पियन्स लिगको जुन रोड म्याप छ त्यो रोड म्यापको स्टार्टिङ पोइन्ट चाहिँ भने यही क्वालिफायर्स नै हो।
अहिले एपिएफ सायद तयारी गरिरहेको छ।
अहिले एपिएफले नै खेलिरहन्छ, योचोटि उज्बेकिस्तानमा नै छ होला उनीहरूको गेम। सो
जस्तो त्यो यो लिग हेर्न पनि आइरहेको थियो नि एपिएफ अस्ति, त्यो ट्रेनिङ सेसनबाट सायद त्यो सकेर अब सिधै त्यो आइरहेको। सो त्यसको मेन स्टार्टिङ बिगिनिङ साइड चाहिँ यहीँबाट हो।
यहीँबाट अफकोर्स
सो वुमेन्स लिग अब नेक्स्ट जनवरीतिर हुनेछ। सो त्यसको फर्मेट कस्तो हुन्छ योभन्दा अघिल्लोचोटि सकिने चाहिँ हो।
नेक्स्ट जनवरीमा सकिनेछ। सो यहाँ चाहिँ के छ भन्दाखेरि यो लिग हुनु बित्तिकै मेबी दसैँ तिहारको ब्रेक हुन्छ र त्यसको लगत्तै एन्फा नेसनल वुमेन्स लिग हुन्छ।
ओके, वुमेन्स लिग हुन्छ।
त्यो लिगलाई चाहिँ मिड जनवरीतिर एन्ड गर्ने योजना रहेको छ एन्फाको। र त्यो टुर्नामेन्ट सकिनु बित्तिकै फेब्रुअरीमा चाहिँ एउटा नकआउट टुर्नामेन्ट, एउटा कप, नेसनल कप टुर्नामेन्ट भनिन्छ, जहाँ चाहिँ सबै टिमहरू जुन पनि लेभलको भए पनि यही क्वालिफायर्स र नेसनल लिग खेल्ने टिमहरूले एउटा नकआउट फर्मेटमा त्यो टुर्नामेन्ट खेल्नेछ। र त्यसको इन्सेन्टिभ चाहिँ के सोचिरहेको छ एन्फाले भने त्यसको विनर्स एन्ड पोसिबली रनर अप्सलाई चाहिँ साउथ एसियन साफ च्याम्पियन्स लिगको लागि नोमिनेट गर्न सक्ने एउटा गेटवे हुनसक्छ त्यो टुर्नामेन्ट।
उसलाई अब हामीले 8वटा टिमको त गेम हेरिसक्यौँ, अब सबै टिमको त हेर्न पाएको छैन। यो दुई दिन गेम चलेपछि यो रेस्ट भएको थियो। सो हामीले सबै टिमको गेम त हेरेको छैनौँ। सो 8वटा गेम हेरिरहँदा चाहिँ कस्तो फिल भइरहेको छ अनि कस्तो खालको एक्सपिरियन्स पाइराख्नु भएको छ, टिमहरूलाई कसरी लिनुभयो तपाईँ?
वेल, सर्वप्रथम हामीले के बुझ्नुपर्छ भन्दाखेरि सञ्जीव मिश्रा सरले नै अस्ति नै भनिहाल्नुभयो, यो लिग भनेको मेन मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि नेपालमा वुमेन्स फुटबललाई सकेसम्म बढीभन्दा बढी एउटा कम्पिटेटिभ गेम इन्भाइरोमेन्ट दिने, होइन। सो त्यो कुरा गर्दै गर्दाखेरि यो एउटा ओपन टुर्नामेन्ट जसरी नै यसलाई स्टार्ट गरेको थियो एन्फाले। सो त्यो गर्दै गर्दा चाहिँ मिक्स्ड क्यालिबर र मिक्स एबिलिटीको टिम्सहरू हामीले देख्न सक्छौँ। जस्तो सङ्कटा भयो, सङ्कटाको हामीले अस्ति गेम हेऱ्यौँ, एउटा हाई लेभलको टिम उनीहरूले लिएर आएको छ।
अन्डर 20को म्याक्सिमम् साइनिङ प्लेयरहरूलाई गरिसकेका छ।
अन्डर 20को म्याक्सिमम् 6 to 7 players त स्टार्टिङ लाइनअपमै खेलिरहेको थियो अस्ति।
साफको गोल्डन बुट विनर पूर्णिमाले डिफ्रेन्ट लुक्समा आएर खेलिसक्यो त्यहाँ पनि।
पूर्णिमा, यो सेनु, सो यो एउटा टप लेभलको टिम पनि हेर्नु पायौँ।
एउटा मिक्स्ड क्यालिबरको टिम्स पनि हेर्नु पायौँ हामीले, जहाँ चाहिँ जस्तो माया मास्के जस्तो एउटा U20को प्लेयर पनि छ र एउटा एमेचर लेभलको प्लेयर पनि त्यही टिममा खेलिरहेको छ। र अरू टिमहरू पनि कसरी कम्पोज भएको देख्नु पायौँ भन्दाखेरि पहिला होइन केही जेनेरेसन अगाडिको एज लेभल नेसनल टिमबाट अथवा नेसनल टिमबाटै खेलिसक्नु भएको प्लेयरहरू पनि कोलाबोरेट गरेर बनाएको छ।
नेसनल टिमै खेलिसकेको
र अरू टिम पनि कस्तो हेर्नु पायौँ भन्दाखेरि कम्प्लिटली आफ्नो एकाडेमीको प्लेयर्सहरू ल्याएर एकदमै यङ अन्डर 18 अन्डर 17को प्लेयर्सहरू ल्याएर यो टुर्नामेन्टमा पार्टिसिपेट गर्नुभएको छ।
एकदमै यङ प्लेयरहरू
ओभरअल कुरा गर्नुपर्दाखेरि yes, qualification is on the cards, but आफ्नो एकाडेमीको coaches and players and even management टिम्सलाई पनि एउटा एक्सपोजरको मौका दिनु चाहेको टिमहरूले पनि यहाँ पार्टिसिपेट गरेका छन्।
हाम्रो खेलदृश्यकै यही अफिसियल युट्युबमै ब्रोडकास्ट भइरहेको छ। सो यो टुर्नामेन्ट चाहिँ यो खास भ्युवर्सहरूले किन हेर्ने हो, किन स्पेसल छ अझै, अनि यो युथ डेभलपमेन्ट, यो नेसनल टिम, अझ हाम्रो त अहिले नेसनल टिम वुमेन्सको त एउटा पिक लेभलमा छ नि त, सो त्यसलाई अझै के हेल्प गर्छ यो टुर्नामेन्टले जस्तो लाग्छ?
सो मेन कुरा भनेको त यो एउटा एक्सपोजरको कुरा त आइ नै हाल्यो यसमा होइन। तर अर्को कुरा हाम्रो भ्युवर्सको लागि हाम्रो लाइभमा आएर हेर्ने के इन्सेन्टिभ रहन सक्छ भने भर्खरै मात्रै सकिएको यो एएफसी U20को साफ एन्ड एएफसी जुन क्याम्पेन थियो, त्यो प्लेयर्सको almost most of the team नै यही क्वालिफायर्समा खेलिरहेको छन् डिफ्रेन्ट टिम्सबाट। अघि हामीले कुरा गरी नै हाल्यौँ सङ्कटाबाट होइन, पूर्णिमा, सेनु आदि आदिभन्दा बढी त सङ्कटामै छ।
आदि प्लेयर स्टार्टिङको त सबै त्यही छ।
एन्ड then we have Maya Maske राप्तीबाट खेलिरहेको छ। सो उनीहरूको फ्यान्स अथवा फलोवर्सहरूलाई उनीहरूलाई अझै एक्सनमा देख्न चाहनुहुन्छ भने यो एउटा राम्रो अपर्च्युनिटी हो। प्लस अर्को कुरा के हो भन्दाखेरि नयाँ ट्यालेन्ट्सहरू के छ हाम्रो ग्रासरुट लेभलमा होइन, नयाँ प्लेयरहरू को आइरहनु भएको छ, वुमेन्स फुटबलको एक्चुअल एक्टिभिटी के छ नेपालमा, वुमेन्स फुटबलको एक्चुअल फ्यानहरूको लागि पनि यो एउटा राम्रो अवसर हो होइन, वुमेन्स फुटबललाई, डोमेस्टिक वुमेन्स फुटबललाई यहाँबाट फलो गर्दै आउनको लागि। र धेरै खेलाडीहरू पनि छन् यहाँ जुन फर्मर U20 खेलिसकेका and then national team level पनि रिप्रेजेन्ट गरिसकेका।
जस्तो एपिएफबाट नै अघिल्लोचोटि च्याम्पियन the trophy नै उठाएको प्लेयरहरू पनि अहिले क्वालिफायर्समा अरू क्लबबाट आएर खेलिरहेको छ, त्यो पनि एउटा स्पेसल
मजाले मजाले जस्तै मेरो नै एउटा साथी खेलिरहनु भएको छ, रोशनी बोहरा छेत्री, राप्ती एफसीको क्याप्टेनसिप गरिरहनु भएको छ।
क्याप्टेन
सो यस्तो प्लेयर्सहरू जो एपिएफमा खासै धेरै म्याच टाइम पाइरहेको थिएन, उनीहरू यहाँ आएर चाहिँ आफ्ना गेम टाइम पाइरहेको छन्, उनीहरूले आफ्नो म्याक्सिमम् पोटेन्सियलमा खेल्नेछन्। सो त्यस्तो कुराहरू हेर्नुको लागि यो एउटा राम्रो अवसर छ होइन। अनि मेनली कुरा गर्नुपर्दाखेरि this is the thing right now in Nepali women's football. हामीले नेपाली वुमेन्स फुटबल सपोर्ट गर्ने हो भने यही लेभलदेखि नै सपोर्ट गर्दै अगाडि जानुपर्छ। एन्फाले पनि एउटा भिजन लिन नै भएको छ 2031मा फिफा वुमेन्स वर्ल्ड कप खेल्ने। सो वुमेन्स वर्ल्ड कपको बाटो नै यहीँबाट, यही टुर्नामेन्टबाट सुरु हुन्छ, mission 2031 women's world cup.
सुरु खेल्दैछ। हामीसँग स्पोन्सरहरू पनि आइसक्नु भएको छ। सो मेनली हाम्रो
Apparel partner,
apparel पार्टनरमा हामीसँग केल्मी जोडिसकिनु भएको छ। So thank you so much केल्मीलाई।
thank you so much.
अनि प्लस त्यसपछि हामीसँग एउटा
FNB food and beverage partner,
FNB, sorry FNB, यसको लागि हामीसँग A1
A1 hotel, A1 cafe and banquet जोडिनु भएको छ।
उहाँ, thank you so much.
दुईवटा फुटबलमा अलरेडी नै स्पोन्सरसिप र सपोर्ट गरिरहनु भएको ब्रान्डहरू हो। केलमे हामीलाई थाहा नै छ, नेसनल टिमको अहिले जर्सी स्पोन्सर गरिरहनु भएको छ।
National team नै स्पोन्सरसिप गरिरहेको छ।
र A1 क्याफेको कुरा नै गर्ने हो भने भर्खरै मात्रै सरस्वती युथ क्लबलाई पनि स्पोन्सर गर्नुभएको थियो। सो होपफुली यो दुईवटा स्पोन्सरले हामीलाई अझै ऊर्जा ल्याउनेछ। And I think that's all.
So okay,
Okay.
thank you so much.